हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो म्यानुअल पुन मगर युट्युब च्यानलमा। आज चाहिँ म मुस्ताङ मुक्तिनाथ जाँदैछु। आजको यात्रा भनेको हाम्रो लेतेसम्म हुनेछ र हामी भोलि बिहानै मुक्तिनाथ जानेछौँ। र अन्तिमसम्म भिडियो हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त गाइस।
हामी चाहिँ अब मुस्ताङ लेतेसम्मको यात्रा हुँदैछ हामी दाजुभाइ है। अब हाम्रो मुख्य काम चाहिँ अब सोमबारको दिन पारेर चाहिँ हामी चाहिँ मुक्तिनाथ दर्शन गर्न जाने हो र आजको बास चाहिँ लेतेसम्म हुन्छ। हामी दुई दाजुभाइ रक्स। ल रेडी।
यस्तै ठिक छ कि यो खोलौँ?
ल यस्तै ठिक छ। यस्तै ठिक छ। ल।
लगायत चाहिँ हामी चाहिँ यो मुस्ताङ जाने क्रममा रुप्चे झरनामा आएका छौँ। पछाडि देख्न सक्नुहुन्छ रुप्चे झरना हो, यो डाँडा गाउँमा पर्दो रहेछ।
चिसो लागिरहेको छ होइन, अहिले हामी लगभग लेतेतिर छौँ होइन, मुस्ताङको लेतेतिर। उसले जाडोले पातलो लागिरहेको, जाडो जाडो फिल भएको छ, बाक्लो जाडो हुनुपर्ने अवस्था छ है। जय भोले बाबा।
हामी चाहिँ यो घाँसामा आउने बेला चाहिँ हाम्रो अगाडिको टायर पङ्चर भयो कि सानो काँटी गएको रहेछ, हावा गइरहेछ। र हामी चाहिँ अहिले घाँसामा छौँ। अहिले सरले आउँदा आउँदै पङ्चर भयो। त्यसपछि हामीले पङ्चर यहाँ खोज्यौँ, खोजे खोजे पछि लास्टमा यहाँ दाइकोसँग भेट्यौँ।
9000? त्यसो भए 10-20 हजारसम्म अझै अगाडिको जान्छ। पछाडिको दुईवटा टायर फेऱ्यो भने अगाडिको एउटा जान्छ क्या। पछाडिको दुईवटा टायर चेन्ज गरिसकेपछि अगाडिको एउटा आउँछ।
यहाँ देख्न सक्नुहुन्छ है घाँसाको गाउँ। यो भनेको घाँसाको बस्ती। घाँसाको टपमै, लगभग टपमै आएको छ उता तल। यो अगाडिको चाहिँ के अरे पुलिस चेक पोइन्ट रहेछ यहाँ। यस्तो चिसो हावाले हानिसक्यो यहाँ आउँदा त छुट्टै हावाले हानेर ज्याकेट लगाए पनि चिसो चिसो फिल हुने कि। यो ठाउँमा रहेछ है घाँसाको, हामी त देखेको थिएन। यहाँ सोध्दै सोध्दै आउँदा त यो कुनामा रहेछ। हामी चाहिँ अब लेतेको बस्तीमा छिरिसकेका छौँ है।
लेतेको बस्तीतिर हामी आइसकेका छौँ होइन, देख्न सक्नुहुन्छ।
अब चाहिँ लेते बस्ती देखाउनेछौँ हामी तपाईँहरूलाई। Let's go! हामी चाहिँ यो लेते ठाउँमा आइसकेका छौँ। लेते के अरे थासाङ गाउँ गाउँपालिका वार्ड नम्बर 3 रहेछ यो। अनि
ओके, अहिले हामी चाहिँ थासाङ 3 लेटे कालोपानी मुस्ताङमा हामी रहेका छ। चिया सिया खायो, मकैसकै खाइयो। र अहिले हामी लेटेको यो ठाउँमा चाहिँ अब मुस्ताङको यो भागतिर जाने क्रममा चाहिँ हामी लेटे बसिरहेको छौँ। के रमाइलो भ्यू छ। अहिलेको टाइमिङ हेर्दाखेरि 7 बजेको छ, तैपनि उज्यालो दिन गरेको छ, रमाइलो छ। र अब हाम्रो भोलि मुस्ताङको पनि हाम्रो तयारी हुँदैछ होइन। अब कति टाइम लाग्छ, अब सुनेअनुसार 2 साढे 2 घन्टा 3 घन्टा भन्नुहुन्छ होइन।
मौसम पनि त्यस्तै रमाइलो छ। यहाँको मौसम देख्न सक्नुहुन्छ, पुरै बादल लागेर मसिनो पानी परेको छ। एकदम आनन्द फिल भएको छ के। पुरा पोखरातिर त गर्मी हुन्थ्यो नि त, यहाँ त टक्क शीतल हावा चलिरहेको छ।
शीतल जाडो सिगा सिगाना जस्तो गरेछ है, चिसोले हानेको छ।
अहिले बिहानको समयमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ पानी परेको अवस्था। यहाँ मुक्तिनाथ ए मुस्ताङ लेतेमा अब जाने भनेर रेडी भएको छौँ हामी चाहिँ, तर पानी परेको छ, त्यही पनि हामी जानेछौँ। हामी 6 बजे जाने भनेको, तर पानी परेर अहिले चाहिँ 7 बजिसकेको छ। 7 बजे पनि हामी हिँड्न लाग्छौँ बल्ल। 7 बजे देख्न सक्नुहुन्छ यताको माहौल। अनि यो चाहिँ म यहाँ चाहिँ हाम्रो रेडी हुनुहुन्छ।
ओके, गुड मर्निङ सबैजनालाई, शुभ बिहानी सबैजनालाई। अब हामी मुस्ताङ जाँदैछ आज सोमबारको दिन मुक्तिनाथ दर्शन गर्न। बिहानै जाने योजना थियो, तर पानी पहिरोको उसले गर्दाखेरि अलिकति समयमा चाहिँ जान गइरहेका छौँ। लगभग 8 बज्न लागिसक्यो, 1.5 घन्टाको बाटो हो रे लेतेबाट होइन। जाँदैछ, कस्तो लाग्छ भिडियो हेरिदिनु होला अन्तिमसम्म है।
यस, यो हाम्रो आशा रेस्टुरेन्ट खाजा घर हो, यहाँ बसेको हामी चाहिँ। हामी त यस्तो रेनकोट ओढेर पुरै होइन के अरे ऊ जस्तो भएर अब हिँड्दैछ कि के अरे जादुगर के भन्छ अरे, त्यस्तै भएर हिँड्दैछौँ भनेको के जादु।
ल हामी अब यस्तो चलफल दिँदै जाँदैछौँ है। यस्तो जादुगर, ए त्यो जादुगर टाइपको भएर हिँडिरहेका छौँ। अब कस्तो हुन्छ ल है, अलि तर भ्यूहरू दामी दामी देखाउने योजना थियो हाम्रो, तर अलिकति मौसमले साथ दिएन।
ओए
ठिकै छ, जस्तो देखिन्छ त्यस्तै रमाउनु होला।
ओके, यहाँ भर्खर छेपेर गयो यार, त्यो जुत्तामा सेफ्टी पनि यस्तो छ गाइस। उफ, अहिले चाहिँ अलि पानी पर्न कम गर्यो। मेरो चाहिँ यता कुम्लो छ है, कुम्लो कुम्लो बोकेको छु। ओके
अब हामी जान गइरहेका छौँ मुस्ताङ मुक्तिनाथ। अब 1.5 घन्टाको हावा सरर।
ल,
ल बसौँ भाइ।
कति घन्टाको हावा सरर रे? 1.5 घन्टाको। Let's go! गराउनु पर्छ कि मजा। मुस्ताङको गाउँ के अरे लेतेको बस्ती सबै यहाँ होमस्टेहरू होटेलहरू रहेछ। देख्न सक्नुहुन्छ यहाँ कालीखोला त भन्छ होला नि यसलाई, कालीखोला वहीँ माथिदेखि नै बोक्दै आउने कालीखोला चाहिँ यो हो। अनि मन त सबको यो मन
पानी कम कम हुँदै गयो नि, जति माथि आयो त्यो पानी कम भयो नि यता।
माथितिर खासै पर्दैन।
हरिओम नमः।
हरि ओम नमः शिवाय, ओम नमः शिवाय। यतातिर चाहिँ अब त्यस्तै हो, के गर्नु, अफरोड फेरि रोड।
Off-road road.
कति हो कति भिडियो त अनि कहाँ सक्छ
हो, यो चाहिँ स्याउबारी रे हो भाइ। कुना कुना चाहिँ स्याउ भएको
त्यहाँबाट खिच्दै
Let's go. अब मुस्ताङ जिल्ला यहाँलाई हार्दिक स्वागत गर्दछौँ रे। ओइ, के हो के हुन्छ त यार।
यो ठाउँ
यहाँदेखि
एक घन्टा भयो, 45 मिनट भयो।
यता गयो भने जोमसुम।
अब 45 मिनट बाँकी छ होला।
ल हामी चाहिँ यो जोमसुमदेखि होइन।
ओके, अहिले हामी चाहिँ लगभग कागबेनी जोमसुमको बिचमा र कागबेनीको बिचमा छ यो मरुभूमि जस्तो देख्न सक्नुहुनेछ है। रमाइलो छ, अहिलेसम्म रमाइलो भइरहेको छ। र यो ज्याकेट लागु यो प्लास्टिक ओढेर चलाउँदाखेरि चाहिँ जाडो महसुस भएको छैन, नत्र डेन्जर हावाले पुग्छ है। त्यो मुस्ताङ आउँदाखेरि यस्तो प्लास्टिक युज गऱ्यो भने चाहिँ हावाले हान्दैन है। तर मजा भइरहेको छ, रमाइलो छ, देख्न सक्नुहुनेछ ठाउँ मरुभूमि।
त्यही त मरुभूमि, त्यही त मरुभूमि देख्नुहुन्छ, देख्न सक्नुहुन्छ। अनि मलाई पनि देख्न सक्नुहुन्छ, हामी दुईजनालाई देख्न सक्नुहुन्छ।
पारा पारा पारा
यस्तो हो मरुभूमि। ओए चरा हो कि के हो त्यो? यतातिर चाहिँ नहुने रहेछ कि। जाने हो त, जाने हो र अब
जाने हो खै, म तल बनाइदिन्छु ल।
देखिया देखिए छैन र।
देखिन तर अलिक हुन्छ नि यता, देखिन त देख्छ बनाउनु जाने जस्तो।
ए ल,
ल हाम्रो सन्दीप हिरो भाइ यसरी प्लास्टिक यसो बोकेको छ।
यो हालतमा यस्तो हुलियामा यस्तो
अब त्यो जोमसुम र यता अब कागबेनी रहेको छ।
सेफ्टीको छैन।
र हाम्रो सन्दीप भाइ के भन्नु छ?
के भन्नुहुन्छ भने चाहिँ एकदम रमाइलो भएको छ है यो ठाउँमा आउने बेला। एकदम इन्जोय गरिरहेको छु मैले, डाँडा काँडाहरू हेरेर, रोडहरू हेरेर। तपाईँहरू पनि इन्जोय गर्नु होला भिडियो हेरेर। ल
अरू बाँकी भिडियो हेर्दै हुनु होला है गाइस। यो होइन अहिले चाहिँ कागबेनी अनि त्यो चाहिँ अब मुक्तिनाथ गोमन्थाङ र तपाईँको यताबाट भुसाङ कागबेनी यताबाट होला, तल बाटो हो।
यताबाट मुक्तिनाथ,
तल बाटो फेरि उपर मुस्ताङ जान्छ सायद, त्यो बाँकी छ। ल अब हामी चाहिँ मुक्तिनाथको दर्शन
मुक्तिनाथको यात्रा सुरु भयो हाम्रो। कागबेनी शालिग्राम ओ भाइ।
ल
ल हामी चाहिँ यो कागबेनीदेखि हल्का माथि शालिग्राम हेर्न आएका छौँ। देख्न सक्नुहुन्छ अहिले सर अगाडि अगाडि हिँडिरहेको छन्।
ल अहिले हामी चाहिँ शालिग्रामभित्र छिर्दैछौँ, तपाईँहरूले भिडियोमा देखाउनेछ है। जय शालिग्राम। रमाइलो छ, अहिले हामी शालिग्राममा आइरहेका छौँ यो होइन।
Let's go. अनि म आफै देखिन्छु यस्तै भए त।
दामी। अब हामी चाहिँ शालिग्राम देउतालाई छुँदैछौँ, विष्णु भगवान्लाई फेरि मन्दिर दर्शन गर्न गइरहेका छौँ।
यसरी हामी यसरी देखिन्छौँ।
अलि मौसम राम्रो भएको भए होइन यहाँ जतात्यतै हिमाल देखिन्थ्यो, अन्नपूर्ण यताउता हिमाल, तर अहिले बादल लगाएको भएर अलिक
बादल वर्षा बिजुली भन्ने टाइपको भएको छ।
शालिग्राम देवता जय।
चाहिँ शालिग्राम।
ल अब हामी शालिग्राम, अब हाम्रो मुक्तिनाथको तर्फबाट लाग्ने छ है हामी।
शालिग्राम पनि हेरिसक्नुभयो तपाईँहरूले।
कस्तो लागिरहेको शालिग्राम त भिडियोमा देखिस् नि होइन?
अब यहाँबाट पनि भ्यूहरू,
अहिले फोटो यहाँ यस्तो बवाल बवाल फोटो खिच्नुपर्छ हामीले। ल कागबेनी पनि देख्न सक्नुहुन्छ।
यहाँबाट तपाईँहरूलाई म कागबेनीको के अरे कागबेनीको सहर देखाउँछु है बजार। यो चाहिँ तपाईँको कागबेनीको बजार। उता माथि चाहिँ कागबेनी लेखेको छ। अनि यता रोड देखेको चाहिँ उपर मुस्ताङ जाने हो भन्नुहुन्छ होइन। अनि यता सबै
भिडियो हेर्नु यति बवाल रमणीय ठाउँ छ, आनन्द फिल, आहा, यस्तो आनन्द, क्या आनन्द।
नि बवाल छ है, बवाल भ्यू चाहिँ यता नि देख्न सक्नुहुन्छ तपाईँहरूले। अझ ऊ लाग्यो के बादल लाग्यो, हिमालहरू चाहिँ देख्न पाएनौँ हामीले। ठिकै छ तर केही छैन, बादल लागे पनि
काम रहेछ है, तर त्योभन्दा राम्रो
झन् बब्बाल देखेछ कि बादल लागे पनि। के हो सास पुग्दैन त यार बोल्दा त मलाई सासै पुगेन त यार फेरि।
कसलाई ल हेर्नुहोस् यता भिडियो दामी ठाउँ छ मुस्ताङमा। रमाइलो छ नि होइन? ओहो,
हामी चाहिँ यो उपर मुस्ताङमा आएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको भ्यू, यस्तो आनन्द आएको छ।
भ्यूहरू अहिले अलिकति यो यस्तो रमणीय ठाउँ छ होइन, शालिग्रामदेखि लिएर तपाईँलाई पनि देखा न। जय मुक्तिनाथ बाबाको जय।
रहेछ नि, पानी परिरहेछ नि यहाँ त, एकैछिनमा थाकिँदो रहेछ यार। अब यहाँदेखि 20-25 मिनटमा चाहिँ हामी मुक्तिनाथ पुग्छौँ होइन। त्यसपछि मुक्तिनाथ देखाएर गएर हजुरहरूलाई देखाउँछौँ हामी मुक्तिनाथ कस्तो।
लगभग आधी घन्टाको बाटो होला।
20 मिनट, 20-25 मिनट। ए उ त्यो धुरीमा पनि जान मिल्दो रहेछ त नि माथिको।
साह्रो साह्रो फिल भयो त,
कस्तो फिल भइरहेको छ? रमाइलो भएको छ नि होइन?
रमाइलो भएको छ यार।
तर
तर माथि आएको त झन् जाडो होला जस्तो गर्छु यार।
जाडो नि भयो, सास नि बढिरहेको क्या। ल यति भन्दै गाइस हामी फेरि माथितिरको यात्रा गरेछौँ मुक्तिनाथको। त्यो यस्तो राइडर भएन है, क्यान्सल हानिदिन्छु राइडरलाई म फेरि। Let's go! हाम्रो यात्रा चाहिँ बबाल रमाइलो भएको छ, देख्न सक्नुहुन्छ यताको भ्यू। Oh my God, यस्तो बबाल बबाल भ्यूहरू छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरू, यो यस्तो हुस्सु लाग्यो, पानी परेछ, पानीमा भिज्दै गएछौँ हामी चाहिँ होइन। यस्तो छ ठाउँ। अब हामी मुक्तिनाथ पुग्न लागिसक्यौँ होइन।
ठाउँ केही देखिन्छ छैन,
कता? माथि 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 माथि।
माथि हो। पार्किङ हाम्रो देख्छ होइन।
कता राख्ने हो त नि? माथि नै जान्छ के के हो? रोक्नु त। चाहिँ बाइकहरू पार्किङ गरेर पनि फेरि हामी अघि बढिसकेका छौँ।
अहिले हामी चाहिँ मुक्तिनाथको यो सिँढीमा चढिरहेका छौँ। ल एउटा कामिसक्यो है, अब म पनि काम्न बाँकी नै छ है। हेरौँ न मुक्तिनाथको बाटो।
Let's go. पूजा गर्ने सामग्री किनेर हामी चाहिँ अघि बढेका छौँ है मुक्तिनाथको। देखेछ? यस,
माथि जान
देख्न सक्नुहुन्छ यो हाम्रो
यस्तो पारामा होइन, यसरी देखिरहेछ मुक्तिनाथ।
पानी परेको बेला लगाउने ड्रेस। अनि यो चाहिँ पूजा गर्ने सामग्रीहरू माथि देख्न सक्नुहुन्छ मुक्तिनाथ।
ल यसरी हिँडिरहेका छौँ।
यसरी नै हामी अघि बढेका छौँ, रमाइलो गर्दैछौँ, रमाइलो भइरहेछ। अब यहाँदेखि कतिको मजा हुन्छ भन्ने थाहा हुन्छ बल्ल।
यस्तो दामी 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 ठाउँ छ। ल मलाई पनि देखाएर कति हिँडेको। ल हामी यसरी पुरै देखिया यसरी मुक्तिनाथ हिँडिरहेका छौँ, देख्न सक्नुहुनेछ है। भयो ल। शिवाय, हर हर महादेव, मुक्तिनाथ बाबाको
जय।
जय। मुक्तिनाथ।
हामी चाहिँ पुगिसकेका छौँ। अब पुग्नलाई हाम्रो कति टाइम छ?
अब 5 मिनट होला सायद, 5 मिनट पुगिन्छ।
कस्तो महसुस भइरहेछ?
एकदम एक्साइटमेन्ट, मन आनन्द फिल भएको छ। यो सेकेन्ड टाइम मुक्तिनाथ दर्शन गर्न पाइयो। पहिला त अब यसै फ्यामिलीको घुम्ने तरिकाले आइयो, अहिले चाहिँ हाम्रो साउनको दोस्रो सोमबार चार धाम घुम्ने तरिकाले चाहिँ व्रत पनि बसेका छौँ। हामीले बिहानदेखि केही खाएको छैनौँ, पानी बाहेक। हामीले एक गिलास पानी, भोकसोक भन्ने केही छैन, यस्तो लराङ लुरुङ भन्ने केही छैन।
अनि
यस्तो वहाँबाट हामी भोक भोकै यस्तो उकालो हिँड्न सक्यौँ है।
अनि
एउटाले त साथ दिएकै हो नि होइन, इनर्जी दिएकै हो।
अनि
कसम मलाई भोकै लागेन कि यार, त्यो तागत देखाएको भोलि बाबाले।
त्यही त भिड। ल यति भन्दै अब हामी फेरि
हर हर महादेव, ओम नमः शिवाय, ओम नमः।
एकछिनपछि भेट्नेछौँ। आज हामी चाहिँ रेडी भइसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो हान्नुपर्छ 108 धारो। महादेव कि जय, ओम हर हर महादेव परमेश्वर। मान्छेहरू पनि ठिकै छन् यार, यस्तो पानीमा नि यस्तो हान्नुपर्छ, चुप्लुङ चुप्लुङ हान्नुपर्छ। यस्तो चिसो खुट्टा टिटाइसक्यो है यार। यो के गर्ने हो? यो नि राख्ने होइन, राख्नु पर्यो नि। यो जाडो भइसक्यो है यार। 108 धारो झन् कति चिसो यो पानी, यस्तो चिसो पानी तपाईँ एकचोटि महसुस गर्नुहोस् कति चिसो पानी छ होला। कतिपयलाई त लेक लागेर बिचरा आउन सकेनन्। ए
अब हामी 108 धारा नुहाउन गइरहेका छौँ है।
ल ल ल सुरु हुन्छ होइन अब हाम्रो दाजुभाइको टक्क सुरु हुँदैछ है।
108 धारा नुहाउन गइरहेका छौँ होइन। उता देखा पज गर अनि अर्को बनाऊ।
यो यहाँदेखि सुरु गर्ने है 108 धारो। हे भगवान्, हे भगवान्, ओम नमः शिवाय। ल दौडिनु।
मैले नुहाइसकेँ होइन, अब सन्दीपको पालो है त।
ल म चाहिँ यो 108 धारो नुहाउन जाँदैछु है। महादेव महादेव ओम नमः शिवाय, ओम नमः शिवाय। Let's go! Let's go! Har Mahadev, Om Namah Shivaya, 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 Om Namah Shivaya.
सक्यौँ होइन, अब ताल नुहाउनु पर्छ, पैसा चढाउने है।
ल यही त होला नि, चढाइदिनु। तपाईँकै भेटाउनु पर्छ है। चुम्मा डुबिन्न।
ओम नमः शिवाय परमेश्वरी हर हर महादेव। ल सिक्का झिक्नु छिटो। के हो जारु नै भएको छैन, उसी जारु हो भन्ने। जय हर हर महादेव। ओम नमः शिवाय परमेश्वर हर हर महादेव, हर हर महादेव। भयो। ल भयो।
ल भयो।
ए पैसा भेटाउनु भएन यहाँ।
मैले खोजेन कहाँ यस्तो जाडोमा कहाँ सकिन्छ र यार। ल है, हाम्रो सन्दीप भाइ पनि स्नान गर्न छ।
Oh my God.
के भयो, के भयो, के भयो? भइहाल्यो नि त्यो भएपछि।
यस, मैले फालेको सिक्का आफै भेटाएँ।
भयो, गर 10। ल यसले सिक्का खोजेर पाएँ होइन, मैले चाहिँ गरेन होइन। ल जय जय मुक्तिनाथ बाबाको जय जय होस् भोले बाबा।